आज राष्ट्रपति भवन शीतल निवासमा त्रिपक्षीय वार्ता सम्पन्न भएको छ। सरकारका तर्फबाट प्रधानमन्त्री सुशीला कार्की र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ र उनीहरूबीच विभिन्न विषयमा छलफल भएको छ। वर्तमान समय परिस्थितिको विषयमा उनीहरूबीच विभिन्न किसिमका समय र परिस्थिति जुन अहिले चलिरहेको छ र घटिरहेको घटनाक्रम र राजनीति अस्थिरता र अहिलेको समय सामयिक विषयमा यी त्रिपक्षीय वार्ता आज सम्पन्न भएको छ र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमालेका अध्यक्ष केपी शर्मा ओली र वर्तमान प्रधानमन्त्री सुशीला कार्की बीच आज त्रिपक्षीय वार्ता सम्पन्न भएको छ। उनीहरूबीच आखिर के के वार्ता भयो भन्ने कुरा स्पष्ट अथवा खुलेर आइसकेको छैन। तर आज राष्ट्रपति भवन जो रामचन्द्र पौडेल अहिलेका राष्ट्रपति छन् उनकै निवासमा आज त्रिपक्षीय वार्ता र भेटघाट भएको छ। किनभने फागुन 21 को चुनावमा कसरी सरकारले तयारी गरिरहेको छ र कसरी रेडी गरिरहेको छ सरकारले चुनावको गतिविधि बुझ्न र दलहरूबीच के कस्तो किसिमका प्रतिक्रियाहरू छ भनेर सुशीला कार्की र राष्ट्रपति रामचन्द्र पौडेलले आह्वान गरेको बैठकमा आज काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली गएका थिए र उनीहरूबीच के के कुराकानी भयो त्यो कुरा भने आउन बाँकी छ र त्यो के के विषयमा उनीहरूबीच छलफल भयो त्यो कुराहरू भने सार्वजनिक भएको छैन। केही समय अगाडि एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की विरुद्ध विभिन्न किसिमका प्रतिक्रियाहरू र विभिन्न किसिमका उनीमाथि आरोप र गम्भीर किसिमका बोली वचनहरू लगाइरहेका थिए। तर यो पहिलोचोटि सुशीला कार्की र केपी ओली बीच भेटघाट र भेटवार्ता भएको छ र आज शीतल निवासमा उनीहरूबीच के के कुराकानी भयो त, के चुनाव हुन्, फागुन 21 मा चुनाव हुन्छ अथवा के हो यो विषय, किनभने एमाले र काङ्ग्रेस संसद पुनर्स्थापना हुनुपर्छ र पुरानै सरकार बिउतिनुपर्छ भनेर उनीहरूले माग गरिरहेका छन् र सर्वोच्च अदालतमा पनि उनीहरूले रिट दायर गरिसकेका छन् कि यो सरकारले चुनाव गर्नु सक्ला अथवा संसद पुनर्स्थापना भएर फेरि पुरानै सरकार आउला भन्ने अहिले शङ्का र उपशङ्का बढिरहेको छ। तर सरकारका प्रवक्ताले भने चुनावको लागि सम्पूर्ण तयारी भइसकेको, सुरक्षा निकायलाई पनि खटाइसकेको र निर्वाचन आयोगलाई पनि निर्देशन दिइसकेको र चुनावको सम्पूर्ण तयारी भइरहेको र भइसकेको कारणले गर्दाखेरि चुनाव हुनमा ढुक्क हुनुहोस् भनेर सरकारका प्रवक्ताले भनेका छन् र आज यी तीनजना भेटघाटलाई विशेष र चासोको रूपमा लिइएको छ।